असार यताको तथ्याङ्क हेर्दा 2 महिनामा वाणिज्य बैंकमा निक्षेप 13 अर्ब घटेको छ भने कर्जा 46 अर्ब बढेको छ। राष्ट्र बैंकका अनुसार बिहिबार मुलुकको वित्तीय प्रणालीमा 32 अर्ब रुपैयाँ मात्रै अधिक तरलता छ। बैंक तथा वित्तीय संस्थाले भुक्तानी सुरक्षाका लागि राख्नुपर्ने न्यूनतम रकम बाहेकको पैसालाई अधिक तरलता भन्ने गरिन्छ। यो पैसा लगानी गर्न सकिन्छ, तर यो रकम नेपाली वित्तीय प्रणालीको कुल निक्षेपको 1% भन्दा पनि कम हो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार गएको असार मसान्तमै बैंक तथा वित्तीय संस्थामा 32 खर्ब 35 अर्ब रुपैयाँ निक्षेप थियो। निक्षेपको 1% मात्रै अधिक तरलता हुने अवस्थाले तरलता समस्या सुरु भएको देखिएको छ। लगानी योग्य पैसाको अभाव चर्किँदै गएपछि केही दिन यता बैंकहरूबीच हुने अल्पकालीन कारोबारको ब्याजदर 5% पुगेको छ। भदौमा वाणिज्य बैंकहरूको कर्जा 42 अर्ब र निक्षेप 5 अर्ब बढेको छ। बैंकमा पैसा अभाव भएपछि अब कर्जाको ब्याज बढ्न थाल्ने बैंकहरूले बताएका छन्। राष्ट्र बैंकले ब्याजदर घटाउन चालेको मौद्रिक नीतिका व्यवस्थाले यो वर्ष पनि खासै काम नगर्ने उनीहरूको बुझाइ छ। केन्द्रीय बैंकले भने कर्जा र निक्षेपको योजना मागेर त्यसै अनुसार काम गर्न भन्दै आएका छन्।